स्वास्थ्य सेवामा सर्वव्यापी पहुँच, सबैका लागि स्वास्थ्य भन्ने यो आज हामी नारा लिएको छौँ। यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट मात्रै, यहाँ मात्रै होइन कि बसन्तपुर मात्रै होइन कि यो आज नेपाल अधिराज्यभरि यस सम्बन्धी मनाउन गइरहेको छौँ। यस सम्बन्धी हामीले चाहिँ विभिन्न चाहिँ पत्रचारहरू पनि सम्बन्धित ठाउँमा गरिसकेको छौँ र यसले गर्दाखेरि यो चाहिँ विशेष गरिकन काठमाडौँ मात्रै होइन कि देशको कुना काप्चामा बसेका हाम्रो दाजुभाइ दिदीबहिनीहरू जुन सेवा दिइरहनु भएका, अनवरत रूपमा हाम्रो स्वास्थ्य सम्बन्धी सेवा दिनुभएका हाम्रो स्वास्थ्यकर्मी साथीहरू र जो जहाँ भए पनि विभिन्न नीति निर्माता दाजुभाइ दिदीबहिनीहरूले, हाम्रा चाहिँ उच्च ओहदामा बस्नुभएका हाम्रा चाहिँ मित्रवर्ग साथीहरूले, उहाँहरूले चाहिँ यो स्वास्थ्य सम्बन्धी आजको यो दिवसबाट एउटा चाहिँ नारा के दिन खोजेको भने हामीले चाहिँ यो स्वास्थ्य चाहिँ अब सम्पूर्ण रूपमा दाजुभाइ दिदीबहिनीहरूले यसबाट पाउन्, कोही नछुटुन् र यसको लागि चाहिँ हामी नीति निर्मातादेखि लिएर स्वास्थ्यकर्मी चाहिँ दाजुभाइ दिदीबहिनीदेखि लिएर हाम्रा तल्ला निकायमा जुन चाहिँ बस्नुभएका हाम्रा चाहिँ सर्भिस प्रोभाइडरहरूलाई पनि यसले चाहिँ एउटा चाहिँ सार्थकता, एउटा चाहिँ आजको दिनको एउटा बाटो चाहिँ महत्त्वपूर्ण उहाँहरूलाई चाहिँ एउटा सन्देश र कुना काप्चामा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यसले चाहिँ एउटा सहयोग र एउटा चाहिँ जनचेतना पनि होस् र सेवामा यस्तो यस्तो किसिमको सेवाहरू पाउँदो रहेछ भन्ने कुरा जानकारी होस्, जसले गर्दा भन्न खोजेको के भने नेपाली दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्यको चाहिँ स्तर अझ माथि आओस्, अझ राम्रो उहाँहरूको चाहिँ एउटा चाहिँ हेल्दी लाइफमा चाहिँ उहाँहरूको चाहिँ जिन्दगी एउटा बितोस् र सबै हाँसी खुसी रहन् भन्ने कुरामा नेपाल सरकारले उपलब्ध गराएका विभिन्न स्वास्थ्य सेवाहरूको चाहिँ बढी से बढी उहाँहरूले चाहिँ त्यसलाई सेवा लिन सकुन् भन्नु नै आजको यो दिवसको मुख्य चाहिँ एउटा चाहिँ एजेन्डा हो।